पछिल्लो समयमा देशमा विभिन्न प्रकारका आए र हामीले नवजीवनले पनि कमसेकम विपन्न वर्ग, एकल महिला, जो रोजगारीका लागि तडपिरहेका बेरोजगार र मजदुरहरूलाई लक्षित गरेर हामीले 4 वर्षदेखि लघुवित्त पनि सुरु गऱ्यौँ। त्यो लघुवित्त सुरु गरिसकेपछि जसको कोही छैन उसको नवजीवन छ भन्ने हिसाबमा हामीले 50,000देखि 2 लाखसम्म एकजना व्यक्तिलाई कामको आधारमा दिने गरेका छौँ।
नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आएका छौँ र पछिल्लो समय आर्थिक, सामाजिक एवं एउटा सांस्कृतिक पक्षलाई माथि उकास्न विशेष भूमिका निर्वाह गरिरहेका सहकारीहरूमाथि भने विभिन्न शङ्का उपशङ्काहरू सिर्जना हुन थालेका छन्। एउटा आर्थिक अनियमितताका घटनाहरू बढ्दै गएको पाइएको छ र अझ भनौँ पछिल्लो समयको राजनीतिक, सामाजिक र आर्थिक पक्ष नै सहकारीसँग जोडिएको अवस्था छ। यद्यपि सुदूरपश्चिम प्रदेशमा यस्ता प्रत्यक्ष घटना नदेखिएको भए तापनि एक प्रकारको शङ्का र चुनौती भने सिर्जना भएको छ र यसैबीचमा विभिन्न सहकारी संस्थाहरूमध्येको सबैभन्दा ठुलो र एउटा आफ्नो बृहत र व्यापक कार्यक्षेत्र बनाइरहेको नवजीवन सहकारी संस्थाको विषयमा आज हामी कुराकानी गर्छौँ र नवजीवन सहकारी संस्था लिमिटेडको पछिल्लो अवस्था र उहाँले एउटा सहकारी संस्थाको जगलाई थप मजबुत बनाउनको लागि, आफ्नो दायरालाई थप फराकिलो बनाउनको लागि कसरी काम गरिरहेको छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नवजीवन सहकारी संस्था लिमिटेडका अध्यक्ष देवबहादुर बम। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, जस्तो नवजीवन सहकारी संस्था लिमिटेड भन्ने बित्तिकै एउटा सहकारीहरूमध्येको सबैभन्दा ठुलो र रुचाइएको चाहेको संस्था त भइ नै हाल्यो र धेरै बैङ्कहरू मध्येबाट पनि सिलेक्सन गरेर सबभन्दा टपमा भनौँ न धेरैको रोजाइमा परेको संस्था हो, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ र धेरैलाई थाहा छैन यसको पृष्ठभूमि, स्थापना कहिले भयो, यसको उद्देश्य के हो, खासमा एउटा इतिहासलाई सबभन्दा पहिले केलाउँ, बाँकी विषयवस्तु जोड्दै जाउँला हामी।
नवजीवन सहकारी संस्था 2050 साल मङ्सिर 30 गते विधिवत रूपमा सहकारी विभागमा दर्ता भएको संस्था हो र त्योभन्दा पहिला हाम्रा अग्रजहरू 14 जना, जसको म नामै लिन चाहन्छु, महेश्वर पाठक पछि मान्य पनि हुनुभयो, त्यो संस्थाको बीजारोपण गर्ने एक नम्बर सदस्य, त्यसै गरेर खेमराज पाण्डे, दीपक प्रसाद देवकोटा, नन्दलाल जोशी लगायत 14 जना अग्रजहरूले एउटा बचत को लागि चाहिँ सामुदायिक बचत भनेर उहाँले स्थापना गर्नुभयो। त्यसपछि उहाँले चाहिँ जब सहकारी ऐन आइसकेपछि उहाँले 2050 सालमा सहकारी विभागमा दर्ता गर्नुभयो र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू एकदम पारदर्शी, एकदम दूरदर्शी र त्यो दर्ता गरिसकेपछि राष्ट्र बैङ्कबाट पनि दर्ता गर्नुभयो र नेपाल अधिराज्यभरिमा आज 30,000 सहकारीहरूमध्ये नेपाल राष्ट्र बैङ्कबाट ब्याङ्किङ इजाजत पाएको नेपालको पहिलो सहकारी नवजीवन। त्यति बेला धनगढीमा वाणिज्य बैङ्क र कृषि विकास बैङ्क मात्र थिए र अन्य बैङ्कहरू थिएनन्। अब त्यतिखेरका प्रतिष्ठित व्यक्तित्वहरूले खोलिसकेपछि यो 10,80,000 सेयर पुँजीबाट सुरु भएको संस्था आज चाहिँ 30 करोड 80 लाख र 36,000 भन्दा बढी सेयर सदस्यहरू यसमा आबद्ध हुनुभएको छ र उहाँहरूले क्रमिक रूपमा धनगढीमा सेवा केन्द्र खोलिसकेपछि क्रमिक रूपमा टिकापुर, सुक्खड, अतरिया, बाँसगढी 5 ठाउँमा सञ्चालन भयो र हाम्रो नेतृत्व आइसकेपछि हामीले 5 ठाउँमा फेरि जोशीपुर, चौमाला, हसुलिया, राजपुर, आइबेडी गरेर अहिले 100% गरेर 10वटा सेवा केन्द्रबाट हामीले सुचारू गरेका छौँ भने पछिल्लो समयमा देशमा विभिन्न प्रकारका आए र हामीले नवजीवनले पनि कमसेकम विपन्न वर्ग, एकल महिला, जो रोजगारीका लागि तडपिरहेका बेरोजगार र मजदुरहरूलाई लक्षित गरेर हामीले 4 वर्षदेखि लघुवित्त पनि सुरु गऱ्यौँ। त्यो लघुवित्त सुरु गरिसकेपछि जसको कोही छैन उसको नवजीवन छ भन्ने हिसाबमा हामीले 50,000देखि 2 लाखसम्म एकजना व्यक्तिलाई कामको आधारमा दिने गरेका छौँ र मलाई लाग्छ कि अहिले 986 जना महिलाहरूलाई मात्र हामीले चाहिँ जोडेका छौँ र उहाँहरूले चाहिँ विगत 4 वर्षदेखि एक महिनाको पनि ब्याज राख्नुभएको छैन। किनकि हामीले उहाँहरूलाई तालिम प्रशिक्षण किन गरेका छौँ भने यो 36,000को चाहिने पैसा जम्मा हो र यो 36,000 हामीले यदि ब्याज बुझाएन भने 36,000ले पनि पाउँदैनन् भन्ने खालको हामीले उहाँलाई चाहिने त्यो प्रकारको शिक्षा दिएको कारणले आज नेपाल अधिराज्यभरिमा सामाजिक उत्तरदायित्व कोष, त्यसपछि गएर लघुवित्त लगायतका चाहिने कामहरू चाहिँ नवजीवन अगाडि बढ्यो, नम्बर 1। र नम्बर 2, जुन आज सबैको रोजाइको विषय बन्नुको एउटै कारण मात्र के हो भने त्यहाँका सञ्चालक समिति र लेखा समितिले हामी त्यहाँबाट लोन लिन पाउँदैनौँ। हामीले लोन नलिसकेपछि हाम्रा सेयर सदस्यहरूलाई पनि उहाँले तिर्नुहुन्छ कि तिर्नुहुन्न कि त्यो कमसेकम पनि सहकारी ऐनले 90 दिनसम्म हामीले उहाँको बारेमा बुझ्छौँ।
आज शेयर सदस्य कुनै एकजना रामबहादुर थापाले लिएको छ भने 90 दिनसम्म उहाँको हामी बेच्छौँ र 91 दिनको दिन मात्रै लोन प्रवाह गर्छौँ। र अन्य सहकारी डुब्नुको एउटै कारण के हो भने सञ्चालकहरूले पैसा लिने, चलाउने र बिना धितोमा लिने। त्यो बिना धितोमा लिएको पैसाले जग्गा किन्ने, हाइड्रो पावर किन्ने, उद्योग खोल्ने र त्यो सम्पत्ति फेरि अरू ब्याङ्कमा राख्ने र त्यहाँबाट पनि पैसा लिने र जम्मा गरेको बचतकर्तालाई चाहिँ समयमा दिन नसकिसकेपछि यो अहिले जुन अहिले विभिन्न प्रकारका चाहिँ सहकारीहरू डुबेका छन्, त्यसको एउटा ज्वलन्त उदाहरण त्यो पनि हो।
कारण त्यो पनि भइहाल्यो। जस्तो पछिल्लो समय एउटा सहकारीहरूद्वारा नै भएका विभिन्न घटना परिघटनाका कारण यो सहकारी शब्द सुन्दा र उच्चारण गर्दा अलिकति भारी महसुस हुन्छ, तपाईँलाई हुन्छ कि हुँदैन?
मलाई पनि हुन्छ, म काठमाडौँमा गइसकेपछि परिचय दिने क्रममा मलाई नवजीवन सहकारीको अध्यक्ष भन्दा पनि लाज लाग्छ काठमाडौँमा गइसकेपछि। तर सुदूरपश्चिमाञ्चलमा त छाती फुल्छ। साँच्चै म चाहिँ आज 36,000 मान्छेले मलाई विश्वास गरेर जुन मलाई मत दिएर जुन अध्यक्ष बनेको छु र नवजीवनमा पनि यस्ता घटना नघटेका होइनन् जुन अहिले देशैभरि सडकदेखि सदनसम्म छन्। यहाँ पनि हामी सञ्चालक समितिले हामीले लोन नलिए पनि त्यहाँभित्रका केही कर्मचारीहरूले तपाईँको बदमासी गरे, त्यसको लागि हामीले छानबिन समिति बनायौँ प्रक्रियागत रूपमा र हामीले गएको वर्ष 1 करोड 55 लाख संस्थाको पैसा असुली गऱ्यौँ र केही मान्छेलाई हामीले कारवाही पनि गऱ्यौँ र अहिले फेरि चाहिँ छिटपुट घटनाहरू घटिरहेका छन्। म एउटा उदाहरण दिन्छु। 8 रेक्टरको भूकम्प गइसकेपछि पछि फेरि 7 का 6 का 4 का हल्का चाहिँ पछि पनि आउँछ झड्का हो, त्यस्तै खालको नवजीवनमा पनि नगएको होइन, तर यसलाई चाहिँ हामी तिनी भूकम्पका झड्का सहँदै हामी अगाडि बढेका छौँ र नवजीवन पनि बिचका बिचौलियाहरूले चलाउने र कर्म सीमित, अहिले हामीसँग 135 जना कर्मचारीमध्ये 2-4 जना कर्मचारीको कारणले सिङ्गो सहकारी नै डुब्ने अवस्था आएको थियो।
पराकम्पहरू गइरहने हो।
त्यो ठुलो दुर्घटना हुनबाट अहिलेको वर्तमान सञ्चालक समिति हामी सचेत छौँ र त्यसलाई न्यूनीकरण गर्दै गएका छौँ र हामीले 75% तक निर्मूल गरिसक्यौँ। 25% अरू पनि छन् जस्तो मलाई लाग्छ। म आज बिहान मात्रै 6:25 आइबिडी पुगेँ। त्यहाँ 4वटा घटना मैले आफै लिएर आएको छु र अब त्यो भोलि बोर्डको मिटिङमा मैले आफूले पेस गरौँला। अस्ति भर्खरै सुक्कडमा गयौँ। त्यसै छिटपुट घटनाहरू अझै पनि पराकम्पहरू छन्, 1 रेटरका 2 रेटरका छन्। यसलाई चाहिँ मलाई विश्वास छ मेरो कार्यकालमा म निर्मूल गरेर साँच्चै नवजीवनको शेष सदस्य हुँ भन्ने खालको 36,000 मान्छेलाई म गर्वको महसुस गराउँछु।
जस्तो समग्रमा नवजीवन सहकारी संस्था लिमिटेडको आर्थिक पक्षलाई एउटा सूक्ष्म अध्ययन गर्ने हो भने जस्तो निक्षेप सङ्कलन भनौँ होइन, कर्जा प्रवाह, यो सबै कुराहरूलाई नजिकबाट अध्ययन गर्ने हो भने सहकारी संस्थाको अवस्था कस्तो छ? एभरेजमा ठिकै छ कि अलिकति डराउनु पर्ने अवस्था छ?
म एउटा उदाहरण दिन चाहन्छु। 2 वर्ष अगाडि कोरोना महामारी भयो। अहिले 2 वर्ष यतातिर विभिन्न ब्याङ्क वित्तीय क्षेत्रले चाहिँ आर्थिक मन्दी भनेर भनिरहेका छन्, तर त्यसको नवजीवनमा कुनै पनि प्रकारको असर परेको छैन। किनभने गएको वर्ष हामीले 4 अरब 25 करोड लगानी लगाएका थियौँ भनेपछि हामीसँग निक्षेप 4 करोड 95 लाख जति थियो र अहिले हामीले चाहिँ 5 अरबभन्दा बढी निक्षेप छ, 4 अरबभन्दा बढी हामीले लगानी लगाएका छौँ। अहिले पनि हामीसँग सहकारी ऐन अनुसारको घटीमा 15% बढीमा 20%सम्म लिक्विडिटी हुनुपर्ने, तर अहिले पनि हामीसँग 32% लिक्विडिटी छ। आजको मितिमा गएको वर्ष यसै महिनामा हामीसँग 90 करोडको हाराहारीमा हामीसँग क्यास पैसा थियो, लिक्विडिटी थियो भने आजको मितिमा हामीसँग 1 अरब 60 करोड हामीले उचित हाम्रा शेष सदस्यहरू नभएको कारणले लगानी लगाउन सकिरहेका छैनौँ। त्यसैले यो आर्थिक मन्दी यो चाहिँ सहकारीको कारणले पनि होइन र यसको विश्वास हुनुको मैले अघि नै पनि जोडेँ, फेरि त्यसमा थप जोड्दैछु। हाम्रा अग्रजहरूले धनगढीमा मुख्यमन्त्री कार्यालयको अगाडिपट्टि जुन त्यो 3 तले भवन छ, त्यो जमिन र घर नवजीवनकै हो, त्यो विश्वास भयो। त्यसपछि हाम्रो नेतृत्व आइसकेपछि अहिले अत्तरियामा पनि हामीले अन्डरग्राउन्ड सहित 4 तलाको आफ्नै घर बनाएका छौँ। यो घर बनिसकेपछि 20 करोड डिपोजिट यहाँ बढेको छ र चाहिँ 900 शेयर सदस्य फेरि बढेका छन्। अपन्नत्व भन्ने कुरा महसुस भएको छ। यो गएको वर्ष हामीले बाँसगढीमा पनि हाम्रो घर घरेडी थिएन, गएको वर्ष हामीले 2 करोड 5 लाखमा त्यहाँ घर घरेडी जोडिसकेपछि अहिले हामीले साधारण सभा गर्दै जाँदाखेरि त्यहाँ 100% शेयर सदस्य खुसी हुनुभयो। अपन्नत्व भन्ने कुरा झल्क्यो। अपन्नत्व भन्ने कुरा मुखले भनेर हुँदैन, त्यो व्यवहारमा देखाउनुपर्छ। त्यसै गरेर अब हामी घोडाघोडी नगरपालिकाको सुक्कडमा अहिले हामीले स्कुलको घरमा बसिरहेका छौँ। त्यहाँ हामीले जमिन खरिद गरिसकेका छौँ, टेन्डर निकालिसकेका छौँ। मलाई लाग्छ यो वर्षभित्रमै सुक्कडमा पनि हामी आफ्नै भवनमा सर्नेछौँ। त्यसै गरेर जोशीपुरमा हामीले जमिन खरिद गरिसकेका छौँ। र विश्वास हुनुको अर्को ठुलो कारण के हो भने बचत तथा ऋण त सबै ब्याङ्क वित्तीय संस्था सबैले गरेका छन्। अब हामीले उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले कोल्ड स्टोरको लागि भनेर 10 वर्ष अगाडि जमिन खरिद गरेका थियौँ। राज्यले हामीलाई अनुदान दिएन। अनुदान नदिइसकेपछि साधारण सभाबाट जबसम्म अनुदान 50% आउँदैन तबसम्म ठुलो रकम लगाएर भोलि निक्षेपकर्तालाई असर पर्छ, भनिसकेपछि हामीले स्थगित गऱ्यौँ। र 2 वर्ष अगाडि रिजर्भले हामीलाई 40 लाख अनुदान दियो। 60 लाख हामीले लगानी लगाएर 5000 मेट्रिक टनको मजगाउँमा, गोदावरी नगरपालिकाको मजगाउँमा हामीले त्यहाँ 1.5 बिघा जमिनमा तारबार गर्ने काम गऱ्यौँ र गोदाम पनि बनायौँ। र त्यो गोदाम बनाएर त्यतिकै राख्नु त भएन, अनि हामीले किसानहरूबाट धान किन्यौँ। त्यो धान हामीले सस्तोमा किन्यौँ, बिक्री गर्दाखेरि मूल्य बढ्यो र 26 लाख हामीले त्यो धानबाट कमायौँ। त्यो कमाइसकेपछि हामीलाई लाइसेन्स दिएन। लाइसेन्स नदिइसकेपछि पैसाको चलखेल हुनुपर्ने, सहकारी संस्थाले पैसा दिन नमिल्ने, त्यो कुरा हामीले चाहिँ मिडियामा गरिसकेपछि पछि हामीलाई बाध्य भएर उहाँहरूले लाइसेन्स दिनुभयो पैसा नखाइकन। र अहिले हामीले पर घन्टा 20 क्विन्टल चामलको चाहिँ 2 मेट्रिक टनको अत्याधुनिक मेसिन हामीले जडान गऱ्यौँ। र यो हाम्रो साधारण सभा वार्षिक उत्सवको दिन 30 गते, मङ्सिर 30 गते हामीले सहकारी मन्त्री, हाम्रा विभागीय प्रमुख रजिस्ट्रार सरसँग आएर हामीले उद्घाटन गऱ्यौँ र साधारण सभा पनि हामीले आफ्नै जमिनमा गऱ्यौँ। र अहिले हामीसँग 14,000 क्विन्टल धान हामीले खरिद गरिसकेका छौँ र 6,000 क्विन्टल धान हाम्रो अझ आउँदैछ। हामीले अरू यहाँका व्यापारीहरूले नेपालमा मोटो चामल इन्डियाबाट ल्याउने, त्यसलाई चाहिँ पोलिस गरेर ग्राइन्डिङ गरेर मसिनो बनाएर प्याकिङ गर्ने, त्यसैले हामीले मोटो चामलको लागि मोटो नै निकाल्ने, मसिनोको लागि मसिनो नै निकाल्ने र हामीले त्यसलाई कुनै पनि प्रकारको पोलिसी र अखाद्य वस्तु नगरिकन, जसरी पहाडमा हाम्रो हजुरआमाले चाहिँ मुसलमा धान कुट्नुहुन्थ्यो, जसरी तराईमा ढिक्कीमा कुट्थे, हो त्यस्तै टाइपको चाहिँ चामल हामीले नवजीवनको ब्रान्डमा र हाम्रा शेष सदस्यलाई अब हामी उत्पादनसँग जोड्यौँ है भन्ने खालको गर्विलो खालको चाहिँ हामीले त्यो प्लान्ट सुरु गरेका छौँ। र अब हामी त्यसको चाहिँ लोगो र त्यसको चाहिँ खाद्यबाट लाइसेन्स दिइसकेपछि अब मलाई लाग्छ 15 दिनभित्रमा हामीले नवजीवनको कट्टामा कमसेकम खाद्य अनुसन्धानबाट हामीले त्यो लिनुपर्छ लाइसेन्स, त्यो लगाएर हाम्रो ब्रान्डिङ गरेर हामी 15 दिन एक महिनाभित्रमै चामल बजारमा ल्याउनेमा लागेका छौँ।
हजुर, जस्तो समग्रमा यहाँले आर्थिक मन्दीको पनि कुराकानी जोड्नुभयो, जस्तो कोरोना महामारीपछि कतिपय व्यापार व्यवसाय भनौँ, एउटा यो आर्थिक कारोबार गर्ने सङ्घ संस्थाहरू नै पनि धरापमा परे, कति त चुरुमै डुबे माथि उठ्नै सकेनन् भनौँ होइन, त्यसपछि लय लिनै सकेका छैनन् बजारमा अझै पनि। तर यहाँहरूले कुनै प्रभाव परेन भन्दै गर्दा कारण के पनि छ भने यहाँहरूले कर्जा प्रवाह गरिसकेपछि एउटा ऋणीहरूबाट डबल ब्याजदर पनि असुल्नु भयो नि, उहाँहरूलाई मार्न त तपाईँले पार्नुभयो, घरबार बिहिने बनाइदिनु भयो, त्यो पनि एउटा पक्ष छ कि?
म यो कुरामा सहमत छैन। किन सहमत छैन भने यो संसारभरिमा आफूले कमाएको पैसा कसैलाई पनि दिँदैन। तर नवजीवन यस्तो सहकारी संस्था हो कि म तपाईँलाई ज्वलन्त उदाहरण दिन चाहन्छु।
ब्याजदर मिनाहा गर्नुभयो त्यो बेलामा तपाईँहरूले?
हो, मैले वार्षिक साधारण सभामा प्रतिवेदन मैले पेश गरेको छु। हामीले हर्दाना ब्याज, अरू ब्याङ्कले हर्दाना ब्याजसहितको लिने गरेका छन्। हामीले हाम्रा शेष सदस्यलाई बचाउनुपर्छ, संस्था मोटाउनु हुँदैन, व्यक्ति मोटाउनुपर्छ। हाम्रा 36,000 शेष सदस्यलाई मोटाउनुपर्छ भनेर हामीले हर्दाना ब्याजको छुटको नीति ल्यायौँ, नम्बर 1। र नम्बर 2, आजको मितिमा पनि हामीले 12%मा शेष सदस्यबाट ब्याज लिने गरेका छौँ। जुन शेष सदस्यले चाहिँ मासिक रूपमा ब्याज बुझाउनुहुन्छ उहाँलाई हामीले 1% कम गरेका छौँ, 11%। र यो वर्ष हामीले 2 करोड 64 लाख संरक्षित पुँजी फिर्ता कोष अन्तर्गत जुन जुन शेष सदस्यले डिपोजिट गर्नुहुन्छ, संस्थामा पैसा जम्मा गर्नुहुन्छ, उहाँलाई हामीले 40% हिसाबमा संरक्षित पुँजी फिर्ता कोष माध्यमबाट यो पुसको 10 गतेदेखि 30 गतेसम्म उहाँको खातामा जान्छ। हामीले कमाएको पैसा पनि पायौँ है भन्ने खालको गर्विलो महसुस गर्छौँ। र जुन जुन शेष सदस्यले अहिले हामीले जुन 4 अरबभन्दा बढी हामीले जुन लगानी लगाएका छौँ, उहाँहरूले असाढ मसान्तमा ब्याज चुक्ता गर्ने शेष सदस्यहरूलाई 60%बाट हुन आउने रकम पनि उहाँहरूको खातामा जान्छ। र हामीले यस्तो खालको संस्थाको बीजारोपण गरेका छौँ कि यो संरक्षित पुँजी फिर्ता कोष सहकारी ऐनमै लेखिएको कुरा हो, तर सबै शेष सहकारीले जगडा कोषमा नै संस्थालाई मोटो बनाउने खालको काममा लागेका छन्। तर मैले चाहिँ आइसकेपछि हाम्रो यो नयाँ नेतृत्व आइसकेपछि साँच्चै यसलाई व्यवहारमा लगाउनुपर्छ भनेर 3 वर्ष अगाडि 2 करोड 9 लाख हामीले बाँड्यौँ। गएको वर्ष हामीले 2 करोड 19 लाख बाँड्यौँ। यो वर्ष हामी 2 करोड 64 लाख बाँड्दैछौँ। यसको मतलब के भने हामीले व्यवहारिक रूपमा चाहिँ हाम्रा शेष सदस्यसँग प्रत्यक्ष रूपमा जोड्नको लागि चाहिँ यो काम गरेका छौँ। यति मात्र होइन, हामीले चाहिँ जसरी नेपाल सरकारले 100 रुपियाँ वृद्ध भत्ता सुरु गरेर आज 4000सम्म पुगेको छ, हो त्यसै गरेर हाम्रा शेष सदस्यलाई प्रत्यक्ष अपनत्व कसरी गर्ने भन्ने विषयमा पनि जन्मदेखि मृत्युसम्म हामीले चाहिँ नवजीवनले हाम्रा महिला शेष सदस्यलाई शेष सदस्य लिएको 1 वर्षपछि सुत्केरी हुँदाखेरि हामीले वडा कार्यालयबाट जन्म दर्ताको प्रमाणपत्र ल्याइसकेपछि हामीले 5000 सुत्केरी भत्ता दिने व्यवस्थापन गऱ्यौँ। हाम्रा शेष सदस्यहरूलाई कुनै पनि प्रकारको बिमारी हुँदाखेरि हिजो सञ्चालक समितिले निर्णय गर्नुपर्ने, अध्यक्षले तोक लगाउनु पर्ने को मैले त्यो परिपाटीको हामीले अन्त्य गरेका छौँ। त्यसैले बिमारी हुँदाखेरि जीवनमा एकपटक हामीले त्यो सुविधा दिन्छौँ। त्यसको पनि हाम्रो विधि विधान छ र शेष सदस्य लिएको घटीमा 2 वर्ष पुगेको हुनुपर्ने र वर्षमा कमसेकम पनि 5-6 पटक उनले कारोबार गरेको पनि हुनु पर्यो। हाम्रो सदस्य हो भने ऋण पनि त्यहाँबाट लिनु पर्यो, बचत पनि त्यहीँ गर्नु पर्यो। हो, त्यस्तो खालको स्टेटमेन्ट पनि हेर्छौँ। र हामीले सेयर सदस्य लिएको 2 वर्षपछि कुनै पनि प्रकारको बिमारी होस्, चाहे त्यो इन्डियामा गरोस्,
जस्तो बिमारी बाहेक समग्रमा एउटा सेयर सदस्य भइसकेपछि नवजीवन सहकारी संस्था लिमिटेडको र सोही व्यक्तिले पाउने सेयर सुविधा के के छन्, 1 2 3 क्रमशः भन्दै जानुहोस् त।
मैले भनिसकेँ तपाईँलाई, जन्मदेखि मृत्युसम्म भनेको छ।
हो हजुर,
जन्मिन साथ हामीले 5-5 हजार गरेर 2 पटकसम्मलाई सुत्केरी भत्ता दिन्छौँ।
हो,
एउटा महिलालाई 2 पटकसम्म 5-5 हजार दिन्छौँ। त्यसपछि बिमारी हुँदाखेरि घटीमा 10,000देखि 35,000 रुपियाँसम्म त्यो आर्थिक सुविधा दिन्छौँ। जुनसुकै ठाउँमा औषधि गरे पनि हामीले एक महिनामा सबै फाइलहरू हामी चाङ लगाउँछौँ। त्यो विज्ञ हामी होइनौँ। डक्टरलाई हामी सेती अञ्चल अस्पतालबाट एमडी डक्टरलाई बोलाएर उहाँले भेरिफाई गर्नुहुन्छ। सामान्य प्रकारको रहेछ भने हामी 10,000सम्म दिन्छौँ, मध्यम खालको छ भने 20,000सम्म र जटिल प्रकारको छ भने 35,000 रुपियाँसम्म एकपटक जीवनमा एकपटक त्यो सुविधा पनि दिन्छौँ। भने यदि शरीरको कुनै अङ्ग प्रत्यारोपण गर्नु पर्यो भने ठुलो पैसा लाग्छ, हाम्रा शेष सदस्यलाई बचाउने हाम्रो पनि कर्तव्य हो। त्यस्तो अवस्थामा हामी 1 लाख रुपियाँ शेष सदस्यलाई त्यो सहयोग पनि गर्छौँ। र एक न एक दिन कुनै पनि कारणले हामी एक न एक दिन मृत्यु हुनुपर्छ, अन्तिम दाह संस्कार खर्च भनेर हामी 20,000 रुपियाँ हाम्रा शेष सदस्य त्यो पनि दिन्छौँ र उहाँले इच्छाको व्यक्तिको नाममा त्यो शेष सदस्य पनि हामी चाहिँ उहाँलाई फिर्ता गरिदिन्छौँ। जन्मदेखि मृत्युसम्म नवजीवन छ भन्ने खालको हामीले त्यो गरेका छौँ।
आभास गराउनु भएको छ।
त्यो व्यवहारिक रूपमा पनि हामीले लागू गरेका छौँ। गएको वर्ष 92जना हाम्रा शेष सदस्य हामीले गुमायौँ र एक वर्षमा हामीले 49,99,000 हामीले चाहिँ त्यो राहत स्वरूप चाहिँ हामीले बाँडेका छौँ।
जस्तो समग्रमा सहकारी भन्ने बित्तिकै सञ्चालक समिति, कार्यरत कर्मचारीहरू सबैले भनौँ, यहाँले कति त अघि पनि प्रश्न पारिसक्नु भएको छ होइन, एउटा ठगको संज्ञा लाग्ने गरेको छ कि यो संज्ञाले यो जो तपाईँलाई चिनारी दिएको छ, यो चिनारीले तपाईँलाई कतिको पिरोल छ, कतिको दबाब सिर्जना हुन्छ?
दबाब मात्र होइन, मलाई कति प्रेसर आउँछ, कति धम्की आउँछ, कति लालच देखाउन पनि आउँछन्।
हो
तिनी सबै कुराहरू तपसिलका कुरा छोडेर पनि म यो संस्थाको अध्यक्ष हो, 36,000 मान्छेको मैले हित गर्नुपर्छ र म निडर भएर चाहिँ मैले काम गर्नुपर्छ।
हो।
म अहिले पनि तपाईँको स्टुडियोमा आएको छु, म एक्लै आएँ। म बिहान 6 बजे पनि म एक्लै गएँ, मलाई डर छैन। किन डर छैन भने 36,000ले जुन मलाई चाहिँ तागत दिनुभएको छ त्यो तागत मैले प्रयोग गरिरहेको छु र म गलत गर्दैन, गलत गर्न दिँदैन। त्यसैले मैले भनिसकेँ, गएको वर्ष हामीले 10जना कर्मचारीलाई निर्मम तरिकाले कारवाही गर्नु पर्यो र यो वर्ष पनि मलाई लाग्छ 2जनासम्मलाई हामी कारवाही गर्दैछौँ। अहिले पनि हामीसँग 39जना सुरक्षा गार्ड छन् हामीसँग 10वटै सेवा केन्द्रहरूमा। 39जना मध्ये मैले अस्ति नै साधारण सभा पनि व्यक्त गरेँ, 37जना एकदम इमान्दार राम्रा हुनुहुन्छ, एकजना अति राम्रो जसले कि सेयर सदस्य वृद्धि, लगानी, असुली, आफ्नो सुरक्षा गार्डको ड्युटीको अलावा पनि मेरो रोजीरोटी नै यही हो, मेरो आमा बुवा नै यही हो भन्ने हिसाबमा लाग्नु भएको छ। उहाँलाई हामीले वार्षिक साधारण सभामा 11,111 नगद, त्यो रकम थोरै हो, तर उहाँलाई हामीले जुन सम्मान गरेका छौँ त्यो सम्मान ठुलो कुरा हो र हाम्रा सबै कर्मचारी त्यो तरिकाले लागुन् भन्ने हाम्रो चाहना हो। र गएको वर्ष कुनै पनि ब्याङ्क वित्तीय क्षेत्रले सरकारले सहित तलब बढाएन, तर हामीले गएको वर्ष पनि 15% हामीले कर्मचारीलाई तलब बढाएका छौँ। र
जस्तो यति हुँदै गर्दा नवजीवन सहकारी संस्था लिमिटेडमा भनौँ सेयरधनी अर्थात् बचतकर्ताहरूको करोडौँको रकम बचत छ, उहाँहरूले जम्मा गर्नुभएको छ। यदि उहाँहरूले तत्काल रकम फिर्ता माग्नुभयो भने यो नवजीवन सहकारी संस्थाले फिर्ता गर्ने सामर्थ्य राख्छ कि राख्दैन?
मैले अघि नै भनिसकेँ, हाम्रो 30 करोड 80 लाख 36 हजारको चाहिँ सेयर पुँजी छ, 62 करोड त हामीसँग जगडा कोषमै छ।
हो।
त्यो उहाँले चाहिँ एकै दिन माग्न आयो भने हामीसँग 62 करोड त छ नि, त्यो गरेर पनि हामीसँग 30 करोड बच्छ। त्यसैले सेयर सदस्यलाई म ढुक्कका साथ भन्न चाहन्छु, उहाँलाई विश्वास के दिलाउन चाहन्छु भने अरू ब्याङ्क वित्तीय क्षेत्र भाडामा बसेका छन्, हामीसँग त धनगढीमा, अतरियामा, टिकापुरमा र त्यहाँदेखि बाँसगढीमा 4वटा घर त हाम्रो आफ्नै छ, सम्पत्ति हो त्यो भनेको। त्यसै गरेर हाम्रो गोदावरी नगरपालिकाको मझगाउँमा 1.5 बिघा जमिन आफ्नै हो, त्यहाँ बनेको संरचना हाम्रो आफ्नै हो। र त्यसैले सेयर सदस्यहरूले अन्य सहकारीको तुलनामा नगर्दा हुन्छ। हामी चाहिँ नि देशको एक नम्बरमा कसरी पुर्याउने भनेर लागेका छौँ। वर्तमान सञ्चालक समिति हामी 6 वर्ष अगाडिसम्म हामी 10औं नम्बरमा थियौँ र 3 वर्ष अगाडि हामी 5औं नम्बरमा आयौँ। मलाई लाग्छ यो वर्ष अब राज्यको आँखा साँच्चै सही मूल्याङ्कन गर्ने हो भने हामी तेस्रो नम्बरमा आउँछौँ र एक नम्बरमा आउनको लागि हामीले अझै धेरै मिहिनेत गर्नुपर्नेछ। मलाई लाग्छ जुन हिसाबको हामीले यो 3 वर्षमा मिहिनेत गरेका छौँ, यस्तै मिहिनेत अझै 2-3 वर्ष गर्ने भने साँच्चै हामी देशकै सहकारी एक नम्बरमा बन्नेछौँ। जसरी अहिले हामी बङ्गलादेशको सहकारी, भारतका विभिन्न अमुल सहकारी र बेलायतको मेन्चेस्टर सहरमा रहेको सहकारीको हामी अवलोकन भ्रमण गर्न जुन जान्छौँ, मलाई लाग्छ हामी एक नम्बरमा आयो भनेपछि हामीले साँच्चै उत्पादनसँग जोड्न सक्यौँ, किसानसँग जोड्न सक्यौँ, मजदुरसँग जोड्न सक्यौँ भनेपछि अन्तर्राष्ट्रियका सहकारी पनि हामीलाई हेर्न आउँछन् भन्नेमा म विश्वस्त छु।
जस्तो यो बीचमा प्राय सहकारीहरूलाई लाग्ने एउटा आक्षेप के छ भने जो कर्जा प्रवाहको विषयहरू यहाँसँग हुन्छ, एउटा ऋण दिने क्रममा केही व्यक्तिलाई चाहिँ यहाँहरू खोजी खोजी ऋण दिनुहुन्छ होइन, केहीलाई चाहिँ जो वास्तविक एउटा ऋण चाहेको, यो जो वास्तविक पीडित व्यक्ति हो त्यसलाई चाहिँ ऋण दिन एकदमै आनाकानी गर्नुहुन्छ, किन?
यो प्रश्न एकदम ठिक समयमा भन्नुभयो। हिजो नवजीवनमा चाहिँ नि 20 जना दलालहरूले, ब्रोकरहरूले चलाएको संस्था हो। आज त्यो हामीले अन्त्य गरेका छौँ। त्यसरी अहिले हामी के गर्दैछौँ भन्नुहुन्छ भने जो न्यून आय स्रोत भएका मान्छेहरूलाई 2 वर्षसम्म ब्याज नदिए पनि हामीले लिलाम निकालेका छैनौँ, पत्रिकामा निकालेका छैनौँ। तर जसले चाहिँ उद्योगको नाममा, कारखानाको नाममा, ठुल्ठुला चाहिँ एकदम राजनीतिक आडमा आउने मान्छेहरूलाई हामीले पत्रिकामा निकालेका छौँ। म तपाईँलाई नाम नभनौँ, राज्य मन्त्री भइसकेका मान्छेको हामीले कालो सूचीमा नाम राखेका छौँ। यो भनेको धेरै ठुलो हिम्मत हो। त्यसैले हामीले चाहिँ अहिले खोजी खोजी भन्दा पनि हाम्रा चाहिँ शेयर सदस्यहरूलाई उहाँले चाहिँ डकुमेन्ट पुगाएकै दिन चाहिँ लोन प्रभाव हामीले गरेका छौँ। त्यो विगतमा थियो, त्यो विगतको कुरालाई हामीले अन्त्य गरेका छौँ। र अहिले हामी सबै शेयर सदस्य हाम्रो लागि बराबर हुन्। म पनि शेयर सदस्य नै हो, मलाई त शेयर सदस्यले भोट हालेर अध्यक्ष मात्रै बनाइदिएको हो। त्यसैले म त्यहाँको चाहिँ अध्यक्ष भन्नुभन्दा पनि म त्यो संस्थाको चौकीदार भन्न मलाई चाहिँ आफू रुचाउँछु, किनकि म एउटा मजदुर वर्गबाट आएको मान्छे र मैले त्यहाँ चाहिँ यो संस्था हाम्रो हो, हामी सबैको हो भन्ने खालको गर्विलो संस्थाको रूपमा गरेका छौँ। त्यसले विगतमा थियो, त्यो तपाईँले भनेकै कुरामा म जोड्न चाहन्छु। विगतमा 4-5 वर्ष अगाडि ठुल्ठुला मान्छेलाई खोजी खोजी दिने, सानसाना मान्छेलाई पैसा नै छैन भनेर टर्काएका पनि थिए। अब त्यो टर्किने अवस्था छैन। यदि त्यस्तो खालको हो भने हामीले वासलातमा फोन नम्बर दिएका छौँ, हरेक शाखामा फोन नम्बर दिएका छौँ। यदि हाम्रा चाहिँ कुनै शाखामा नै त्यस्तो खालको गतिविधि छ भने प्रत्यक्ष हामीलाई फोन गर्दा हुन्छ। त्यसको हामीले अहिले सिस्टम बनाइदिएका छौँ, त्यो विधि अनुसारको चल्छ।
जस्तो एउटा सहकारीको जगलाई थप बलियो बनाउनुको लागि, यसको व्यापकता प्रदान गर्नको लागि एउटा सहकारी शिक्षाको पनि आवश्यकता र अपरिहार्यता हुन्छ नै होइन। तर पछिल्लो समयको परिवेशलाई यसो अध्ययन गर्ने भने सहकारी शिक्षाको दायरा फराकिलो हुन सकेको छैन, थप पेचिलो भएको छ, यो यसको दायरा साँघुरिँदै गएको छ। यसमा तपाईँहरूको पनि त दायित्व हो, चुक्नुभयो यो कुरामा?
अब यो कुरामा हामी चुकेका छैनौँ। मलाई लाग्छ कि नवजीवन स्थापना भएको 31 वर्ष पुरा गरेर हामी 32औँ वर्षमा लाग्दैछौँ। हामीले त्यसको लागि कोष नै बनाएका छौँ। त्यसको सञ्चालक समितिबाट हामीले चाहिँ एउटा बनाएका छौँ, जसमध्ये चाहिँ नि घनबहादुर शाह, जयराज जोशी हाम्रा सञ्चालक समिति हुनुहुन्छ। यो वर्ष मात्रै हामीले चाहिँ नि 3000 शेयर सदस्यलाई सहकारीको चाहिँ शिक्षा भनेर हामीले चाहिँ गाउँ गाउँमा टोल टोलमा गरेर गरेका छौँ। र नवजीवनले अहिले हामी सञ्चालक समिति 36,000को घरमा पुग्न सक्दैनौँ। त्यसैले हामीले हरेक शाखाहरूमा चाहिँ इकाइ कमिटीहरू गठन गरेका छौँ। त्यो इकाइ कमिटीले चाहिँ सहजीकरण गर्ने काम गरेको छ। त्यसैले हामीले कर्मचारीहरूलाई पनि 3 महिना अगाडि सम्पत्ति शुद्धिकरणको हामीले तालिम दियौँ। त्यो हाम्रो काम पनि हो, राज्यको काम पनि हो, राज्यलाई सघाउने हाम्रो कर्तव्य पनि हो। त्यसैले हाम्रा कर्मचारीहरूलाई पनि हामीले शिक्षा सम्बन्धी तालिम, गोष्ठी, सेमिनारहरू हामीले व्यापक रूपमा चाहिँ गरेका छौँ। त्यसलाई मैले अझ विशेष रूपमा जोड दिएको छु। किन जोड दिएको छु? हामी 12 जना सञ्चालक समितिहरूमध्ये कुनै जमानामा प्रोफेसर पनि हुनुहुन्थ्यो, सुदूरपश्चिमाञ्चलको पहिलो पत्रकार पनि हो र कैलाली बहुमुखी क्याम्पसको अध्यक्ष घनबहादुर शाहलाई हामीले त्यसको चाहिँ एउटा नेतृत्व गरेका छौँ। र त्यसैले हामीले स्मारिका प्रत्येक वर्ष निकाल्ने गरेका छौँ। धेरै कुरा छर्लङ्ग हाम्रो वासलातले पनि आउँछ र हामीले त्यो चाहिँ यो तपाईँले भनेकै कुराहरूमध्ये चाहिँ यो वर्ष सबैभन्दा बढी व्यापक रूपमा हामीले चाहिँ गरेका छौँ। अहिले त्यही विषयमा बेमौसमी तरकारीलाई पनि कसरी जोड्ने भनेर त्यही कोषमा लागेका छौँ। र हामीले अब मिडियाबाजी गर्न नपाउने, सहकारी ऐनमा मिडियाबाजी, पत्रकारितामा यो विज्ञापन गर्न नपाउने हामी रोकिएका हौँ। यो विज्ञापन भनेको जसरी आज तपाईँले बोलाउनु भएको छ, यसबाट चाहिँ हजारौँ हाम्रा शेयर सदस्य सुन्नुहुनेछ, हेर्नुहुनेछ। त्यसै गरेर हामीले दुईवटा कुरामा बढी जोड दिएका छौँ। एउटा सामाजिक उत्तरदायित्व कोषमा जोडेका छौँ। यो समाजलाई रूपान्तरण परिवर्तन गर्नको लागि सानो भए पनि, थोरै रकम भए पनि हामीले गरेका छौँ। जसरी आज धनगढी उपमहानगरपालिकाले हरियाली धनगढी भनेर जुन देशैभरि चर्चित छ, हो त्यसमा हाम्रो पनि लगानी छ। नवजीवनको थोरै भए पनि हामी समावेश भएका छौँ। अहिले रातो पुलदेखि कैलाली पुलसम्म चाहिँ नवजीवन बाटिका भनेर हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ 10,80,000को बजेट छुट्याएका थियौँ, त्यहाँ गरेका छौँ। शिक्षालाई जोडेका छौँ। अहिले हामीले चाहिँ आमा बुवा नहुने विद्यार्थीहरूलाई पनि कपडा चाहियो, जुत्ता चाहियो, झोला चाहियो, हो शैक्षिक अभियानमा पनि जोडेर धनगढी उपमहानगरपालिकाले गरेको शैक्षिक अभियानमा हामीले पनि 2,10,000 त्यहाँ पनि जोडेका छौँ। त्यति मात्र होइन, अहिले कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र घोडाघोडीमा एउटा ठुलो धर्मशाला बन्दैछ। त्यहाँ उहाँहरूले चाहिँ अब आफ्नो दर होला 500 1000 रुपियाँ राख्ने होला, तर त्यहाँ पनि हामीले 10वटा कोठा नवजीवन सहकारी संस्था लिमिटेडको हुनेछ र 36,000 भोलि त्यहाँ घुम्न जाँदाखेरि, त्यसपछि व्रतबन्ध गर्न जानु पऱ्यो, बिहा गर्न जानु पऱ्यो, त्यस्तो हाम्रा शेष सदस्य हाम्रो कार्ड लगाएर गएपछि 250मा बस्न पाउने त्यो वातावरण पनि गरेका छौँ। त्यति मात्र होइन, सुदूरपश्चिमाञ्चलको एउटा धार्मिक पर्यटकीय क्षेत्र बेडा बाबा मन्दिर छ, त्यहाँ हामीले शौचालय निर्माण गरेका छौँ। त्यसै गरी गोदावरी धाम हो, त्यहाँ हामीले मन्दिरको बाहिरपट्टिको बसाएको त्यो नवजीवनले बनाएको छ। हाम्रा नवजीवनका शेष सदस्य जहाँ जहाँ जान्छन्, वाह हाम्रो पैसाले यहाँ बनेको रहेछ है भन्ने खालको विगतमा बालुवामा पानी हाल्ने काम गरेको थियो। हामीले बिरुवामा पानी हाल्ने जाने काम गरेका छौँ वर्तमान सञ्चालक समिति। र हामीले अहिले वर्तमान सञ्चालक समिति यति जिम्मेवार छ कि हामीले चाहिने पूर्व अध्यक्षहरू यो संस्थालाई जसले विचारोपण गर्नुभएको छ, हाम्रा सल्लाहकार हुनुहुन्छ, सल्लाहकारको सल्लाह अनुसारको चाहिँ हामीले चाहिँ नीति निर्माण गर्ने ठाउँमा हामी छौँ। त्यो तरिकाले चाहिँ अगाडि बढेका छौँ।
हजुर, जस्तो अहिलेलाई भनौँ हालसाललाई नवजीवन सहकारी संस्थाको त जग एकदम बलियो छ होला, यहाँहरूको भनौँ सबै कुरा ठिक छ होला, तर अन्य सहकारीहरूको अवस्थालाई अध्ययन गर्ने हो भने एकदमै कोही त चुर्लुमै डुबिसके, कोही तैरिएका छन् भनौँ, कोही किदारामै छन्, एकदम अवस्था जटिल छ। र एउटा सहकारीमा देखेका समस्या समाधानको लागि कसरी काम गर्नु पर्ला, यहाँको नेतृत्व सङ्घबाट पनि केही सिक्नुपर्ने हुनसक्छ, कसरी निर्देशित गर्नुहुन्छ?
अस्ति भर्खरै नीति संवाद कार्यक्रम राखेको थियो नेपाल सरकार सहकारी विभाग सहकारी महासङ्घ। त्यो नीति कार्यक्रममा विभिन्न तर्फका विज्ञहरूलाई बोलाएको थियो, अर्थ सचिव, त्यसपछि गएर सहकारी सम्बन्धीको PhD गरेका चाहिँ प्रोफेसरहरूलाई पनि बोलाउनु भएको थियो। र देशभरिकै सहकारीहरूमध्ये म भाग्यमानी पनि मान्छु, नवजीवन सहकारीलाई एउटा प्यानलिस्टको रूपमा आफ्नो अनुभवको लागि त्यहाँ पनि बोलाउनु भएको थियो, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो न्युज पुग्यो। र हामीले हाम्रा चाहिँ 2050 साल मङ्सिर 30 गतिदेखि र यो 2081 मङ्सिरसम्मको डाटा अनुसारको हामीले चाहिँ गर्दाखेरि उहाँहरूलाई त्यो विश्वास नै लागेन। त्यो विश्वास नै नलागिसकेपछि मैले पटक पटक हाम्रो चाहिँ नियामक निकाय विभाग सहकारी विभाग हो, म जति पनि पटक जान्छु सहकारी विभागका रजिस्ट्रार उपरजिस्ट्रारहरूसँग चाहिँ एकपटक अनुगमन गर्नु पर्यो, हामीमा भएका कुराहरू के छन् र सुधार गर्नुपर्ने कुराहरू के के छन् त्यो चाहियो। र अन्य सहकारीहरूले विभागका मान्छेहरू नआइदिए हुन्थ्यो भन्नुहुन्छ उहाँहरूले, हामीले बनाउनु पऱ्यो नि त, कुरा कोट्याउनु पऱ्यो। म संस्थाको अध्यक्ष हुँ, मैले गएर महिनामा एक दिन मिटिङ मात्र गर्ने होइन। म आज बिहान 6 बजे आइबेडी गएँ, अस्ति बिहान म 7 बजे टिकापुर गएँ। र मलाई के छ भने राति मलाई निन्द्रा पनि लाग्दैन, यो सहकारीलाई साँच्चै देशकै नमुनाको रूपमा कसरी बनाउने भनेर। र हिजो मलाई चाहिँ जो जो शेष सदस्य मलाई भोट हाल्नुभयो उहाँलाई म गर्विलो हुने खालको महसुस गर्छु। जो जो शेष सदस्यले मलाई भोट हाल्नु भएन उहाँलाई पनि दिनुपर्ने मान्छे रहेछ, हामीले बिगार्यौँ के हो भन्ने खालको महसुस गराउने खालको वातावरण म गर्दैछु। त्यसैले हामीले चाहिँ गरेका कुराहरूमध्ये चाहिँ मलाई लाग्छ कि सबै सहकारीहरू अहिले देशका अरू अरू सहकारीहरू पनि नवजीवनको के रहेछ यो गतिविधि भन्ने खालको छ। र यो हुनको मेरो मात्रै ठुलो कारण होइन, हाम्रो सञ्चालक समिति त्यतिकै जिम्मेवार छ र हामीसँग कर्मचारी पनि एकदम विज्ञता। अहिले हाम्रो जनरल म्यानेजर GM जुन हुनुहुन्छ उहाँले 30 वर्ष कृषि विकास ब्याङ्कमा काम गर्नुभएको छ। उहाँ चाहिँ एकदम इमान्दार मान्छे, सतीमा जन्मिनुपर्ने मान्छे हुनुहुन्छ, उहाँले त्यसरी काम गर्नुभएको छ। अब ब्याङ्क धेरै ठुलो भयो, सहकारी धेरै ठुलो भयो, यसको चाहिँ अब 9 अरबको त हामीले कारोबार गरेका छौँ एक वर्षमा टर्नओभर, त्यसको लागि पनि विज्ञता चाहियो। र हामीले विज्ञकै रूपमा सनराइज ब्याङ्कमा प्रदेश प्रमुख भइसकेको सुरेन्द्र साईलाई हामीले अस्ति भर्खरै ल्याएर ब्याङ्किङ क्षेत्रमा ऋण लगानी कसरी गर्ने, असुली कसरी गर्ने भनेर त्यो विभाग हामीले गठन गरेर उहाँलाई त्यो थप जिम्मेवारी दिएका छौँ। त्यसै गरेर हिजोसम्म हामीसँग सिए मान्छे थिएनन्, एकाउन्टेन्ट फाँट हाम्रो चाहिँ अलिकति चाहिँ खुकुलो थियो। अहिले हामीले चाहिँ सिएको भ्याकेन्सी गऱ्यौँ। सिए आइसकेपछि एक वर्षमा 17 लाख रुपियाँ चुहाट जुन छ त्यो बच्यो। अनि त्यसै गरेर अहिले हामीले चाहिँ जमिन लगानी लगाउने, अब हेर्ने आउने, त्यसले हामीले अमिनी राखेका छौँ। उहाँले कति छ के छ भोलिको दिनमा चाहिँ शेष सदस्य पनि ढुक्क हुन्, संस्था पनि ढुक्क होस् भन्नको लागि गरेका छौँ। सानो सानो कानुनी झन्झटले गर्दाखेरि सबै मान्छे पूर्णता विज्ञता हुँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो संवादको लागि।
ल, हाम्रो चाहिँ नवजीवन सहकारी संस्थाको पनि आज हाम्रो गतिविधिको बारेमा बोलाएर, स्टुडियोमै बोलाएर हाम्रा गतिविधिहरूलाई चाहिँ 36,000 त हाम्रा शेष सदस्य नै भए, लाखौँ मान्छेहरूलाई चाहिँ जुन यो नवजीवनको बारेमा चाहिँ सुनाउने जुन मौका दिनुभएको छ, म अन्तरात्मादेखि नै नवजीवन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नवजीवन सहकारी संस्था लिमिटेडका अध्यक्ष देवबहादुर बम। विशेष गरी हामीले नवजीवन सहकारी संस्था लिमिटेडको पछिल्लो अवस्था र एउटा सहकारीको थप प्रवर्धन र विकास गर्नको निम्ति उहाँहरूसँग भएका योजनाको विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकेको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।